हाम्रो साथमा हुनुहुन्छ पाँच पोखरी गाउँपालिकाका वडा नम्बर 4 का वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुहुन्छ कुलबहादुर बस्नेतजी हुनुहुन्छ। कुलजी नमस्कार।
नमस्ते।
अनि के पाँच पोखरी गाउँपालिका हेर्दाखेरि एकदम समृद्ध गाउँपालिका मानिन्छन्। अब सुनिँदैछ तपाईँहरू वडा सरकार प्रमुख यानि वडा अध्यक्षलाई चाहिँ कुनै त्यस्तो अधिकार छैन भन्ने कुरा आइरहेछ, के हो?
धन्यवाद। पहिलो कुरो त पाँच पोखरी एउटा पर्यटक क्षेत्र पनि हो। भूगोल पहाडी भेग, हिमाली भेग पर्छ। यहाँ काठमाडौँबाट लगभग लगभग 60-65 किलोमिटरमा चाहिँ भोटाङ भन्ने अन्तिम वडा पुग्छ, 3 नम्बर वडा छ, त्यहाँ पुगिन्छ भने अब त्यहाँको समस्याहरू हेर्दाखेरि 2055 सालमा बनेको बाटो अहिलेसम्म मर्मत हुन सकेको अवस्था छैन, होइन? विकासको निर्माणमा भन्ने हो भने अब शिक्षाहरूमा अलिकति सुधार भइरहेछ। र अब प्रदेश र सङ्घको बजेटको विषयमा चाहिँ भन्दैखेरि वडालाई चाहिँ तपाईँको सिलिङ पठाउनु भन्ने कुरा गर्छ, अनि हामी पालिका पठाउँछौँ। जति सिलिङ पठाए पनि प्रदेश र सङ्घबाट जुन आवश्यकता अनुसारको बजेट त्यहाँ उपलब्ध हुँदैन। टिके प्रथा हुन्छ, पार्टीको प्रथा हुन्छ, आवश्यकता ठाउँमा बजेट आउँदैन। र भूकम्पले पनि क्षति भएको, अब पहिरो गइरहने, विपद पनि भइरहने सिन्धुपाल्चोक हो। र अहिलेसम्म यो 55 सालमा खुलेको बाटोलाई चाहिँ हालको प्रधानमन्त्री ओलीज्यूले पनि गएर वडा पालिका भवन उद्घाटन गर्दाखेरि चाहिँ तपाईँहरूलाई अरू केही आवश्यकता रहन्छ, मेलम्ची भोटाङ बाटो चाहिँ कालोपत्री गरिदिन्छु भनेर बोलेर आउनुभएको हो। अब अहिले पनि मेलम्ची भोटाङको बाटोलाई नेपाल सरकारबाट एक रुपियाँ पनि परेको छैन। मेलम्ची खानेपानी योजनाबाट जुन 6 लाख 6 करोड परेको अवस्था छ। र योभन्दा अगाडि चाहिँ युवराज दुलाल मन्त्री हुँदा चाहिँ उहाँले प्रदेशबाट 4 करोड चान्चुन हाल्नुभएको थियो, त्यसलाई बहुवर्षीयमा काम गर्ने भन्ने कुरो चाहिँ आएछ। अब नेपालको एउटा प्रधानमन्त्री जस्तो मान्छेले बोलेको कुरा पनि अहिलेसम्म पुरा नहुनु भनेको हामी सिन्धुपाल्चोकको लागि दुर्भाग्य कुरा हो। र यस्तै राजनीति हुने हो भने सिन्धुपाल्चोक नेपाल चाहिँ विकास निर्माण र अगाडि बढ्ला जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद। भर्खरै हामीले कुराकानी गऱ्यौँ पाँच पोखरी गाउँपालिकाका वडा सरकार प्रमुख यानि वडा अध्यक्ष कुलबहादुर बस्नेतजी हुनसँग भने यतिखेर हामी कुराकानी गर्न गइरहेका छौँ पाँच पोखरी गाउँपालिकाकै वडा नम्बर 7 का वडा सरकार प्रमुख यानि वडा अध्यक्ष हुनुहुन्छ सुके तामाङजी। सुकेजी, स्वागत छ तपाईँलाई। नाम पनि मिठो तपाईँ, मान्छे पनि ह्यान्डसम है।
धन्यवाद।
अनि भर्खरै हामीले कुलजीको कुरा सुने, तपाईँको गाउँपालिकामा वडा सरकार प्रमुख यानि वडा अध्यक्षहरूलाई चाहिँ काम गर्न निकै गाह्रो र भने जस्तो बजेटहरू पाइँदैन, पाइएको छैन। 4 वर्षको यो 5 वर्षको यो पिरियडमा चाहिँ खासै अब जनताको लागि हामीले गर्छु भनेर आएको, तर चाहिँ माथिल्लो स्थानीय सरकारदेखि लिएर सङ्घ सरकारदेखि प्रदेश सरकारसम्मबाट तपाईँलाई चाहिँ सहयोग भन्ने भएन भन्ने कुरा चाहिँ कुलजीकोबाट कुरा बुझेँ। तपाईँलाई पनि त्यही समस्या छ कि के छ? एउटै पालिकामा हुनुहुन्छ,
यो खासै उस्तो उस्तो नै हो, किनभने अघि भने जस्तै यो गाउँपालिकाको आर्थिक स्रोत नभएको गाउँपालिका भएको हुनाले, अनि त्योसँगै अघि उहाँले भने जस्तै मैले नि गाउँपालिकाको गौरवको योजनामा दुई तिनवटा आफ्नै वडाभित्रको योजना पठाएको थिएँ। त्यो योजनामा पनि अब उहाँले भने जस्तै जुन सङ्घ र प्रदेशले पनि एउटै सुनवाई नगरेको, हाम्रो जुन कागजमा मात्र सीमित गरेर राख्ने, जुन बजेट चाहिँ माग, योजना चाहिँ माग्ने, कुन कुन योजना छ तपाईँहरूले छनौट गरेर पठाइदिनुहोस् भनेर पठाएको योजनाहरू पनि अहिले सङ्घ प्रदेशले पनि कुनै बजेट नहालेको व्यवस्था गरेको।
व्यवस्था गरेको छ। भनेपछि पाँच पोखरी गाउँपालिकामा शिक्षा, रोजगार, स्वास्थ्य क्षेत्रमा खासै राम्रो चाहिँ बजेटहरू छैन, किनकि मूलभूत आवश्यकता भनेको शिक्षा, स्वास्थ्य र रोजगारी नै हो।
खासै शिक्षातिर चाहिँ मैले के महसुस गरेको छ भने अरूभन्दा हाम्रो सिन्धुपाल्चोकको स्थानीय जति पनि स्थानीय तहहरू छ, त्यो स्थानीय तहहरू मध्येमा यसपाला एसईको नतिजा हामीले हेर्दाखेरि हाम्रो पाँच पोखरी नै फर्स्ट भएको देखेको छ। त्यसमा हाम्रो सिन्धुपाल्चोकमा हाम्रो पाँच पोखरी अग्र स्थानमा छ।
सिन्धुपाल्चोक भने फर्स्ट हो। ए,
अलि पहिलाभन्दा अलि सुध्रिएको देख्छौँ।
कतिवटा स्कुल छ पाँच पोखरी गाउँपालिकाभित्र?
पाँच पोखरी थङपाल गाउँपालिकाभित्र जम्मा 70वटा जति स्कुल होला, होइन 35वटा, 42वटा छ।
35वटा, 42वटा।
42वटामा त्यस्तै 16-17वटा माविहरू छ।
र 70वटा माविस छ।
सरकारी कति र प्राइभेट कति छ?
प्राइभेट त एउटा पनि छैन,
सबै सरकारी हो?
एउटा प्राइभेट भन्दा नि त्यो चाहिँ गुठीको एउटा याङ्रीमा बोर्डिङ स्कुल छ, नभए सबै सरकारी स्कुल मात्र हो सर।
ए, सबै सरकारी हो? ए ल, जे होस् हामीले सुन्दाखेरि पाँच पोखरी गाउँपालिका, पाँच पोखरी नामै समृद्धि लाग्छ है, तर चाहिँ तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ सबैभन्दा भनौँ न अब समृद्ध नभएको पालिकाको रूपमा देखियो होइन त?
होइन सर, हामीले यसरी मूल्याङ्कन गरेको छ। यो हाम्रो प्राकृतिक स्रोतमा धेरै धनी छौँ। जुन हाम्रो काठमाडौँबाट
प्राकृतिक रूपमा धनी भए पनि आर्थिक रूपमा धनी भएन,
आर्थिक रूपमा व्यक्ति धनी छ, तर ठाउँ धनी बन्न अलि सकेको छैन।
स्थान चाहिँ धनी भएन।
केही कारणले भन्दाखेरि अहिले राज्यले पनि अलिकति जुन जति पनि नियमहरू बनाएको छ त्यो नियमहरू हाम्रो पाँचपोखरी समृद्धि बनाउनलाई चाहिँ त्यहाँको स्थानीय स्तरमा भएको त्यो खानीहरू सञ्चालन गर्न दियो भने त्यहाँको जडीबुटीहरू राज्यले कुण्ठित नगरिकन सञ्चालन गर्न दिने हो भने चाहिँ एकदमै समृद्धि बन्छ। तर अहिले जति पनि लाग्छ हामीलाई जुन वन वातावरण क्षेत्रभित्र जति पनि खानीहरू छ, ढुङ्गा खानीहरू छ, स्लेट ढुङ्गा खानीहरू छ, त्यो चाहिँ राज्यले सञ्चालन गर्न दिने स्वीकृति दिने हो भने जहाँसम्म लाग्छ मलाई पाँचपोखरी समृद्ध हुनलाई केही समय पनि लाग्दैन जस्तो।
हस्, धन्यवाद है।